बजेको फ्लाइट छ साथीहरू, हामी पोखरा जाँदैछ। हामी चढ्ने जहाज है त 9NALN।
ए अँ आयौँ तर त्यस्तो ए अँ बसेनौँ तर त्यो पोखरा हो कि होइन थाहै भएन।
त्यस्तो बसेन बाटो हुँदै बाटो।
अब के गर्ने, सानोहरूलाई जाउँ भन्ने।
बाई बाई गर म।
सानो बाई बाई।
ल त्यहाँ अघिसम्म तिमी काठमाडौँ नाचिरहेको थियौ, अघिसम्म तिमी काठमाडौँ नाचिरहेको थियौ, अहिले एक्कासी पोखरा आइपुग्यो त।
पोखरामा अहिले चाहिँ पोखरामा अब त्यहाँ घर कस्तो कुस्मा गइराख्न मन लाग्छ, आमा बाको यादै त्यही हो। पोखरा आएपछि फेरि कुस्मा आए जस्तै फिल हुन्छ कि। एउटा छोरी 1 वर्षकी हुँदा अर्की छोरी 2.5 वर्षकी हुन्छन्।
नमस्ते साथीहरू, सबैजनालाई स्वागत छ हिमेश मेगा अफिसियल युट्युब च्यानलमा। 2 बजेको फ्लाइट छ साथीहरू, हामी पोखरा जाँदैछ। अनि त्यसपछि बाँकी कुरा गरौँला। अहिले हतार भइसक्यो, किन के को लागि सबै कुरो थाहा छ। हामी यहाँबाट लगभग लगभग अहिले कति बज्यो, 1 बजिसक्यो, 1:15 1:15 भइसक्यो। अनि त्यसपछि यहाँबाट जानुपर्ने 2 बजेर 40 मिनटको फ्लाइट छ। हामी भोलि मात्रै ब्याक हुन्छौँ पोखराबाट यता। ब्याग स्याग लगेज रेडी भयो, मेगा र म जाँदैछौँ अब एयरपोर्ट छोड्नको लागि टिआर। अनि त्यसपछि हाम्रो रुबिना नानी, अनि त्यसपछि हामी जाँदैछौँ। यहाँ बिदाई कार्यक्रम चलिरहेको छ, छोरीलाई छोडेर जाँदैछौँ है त, फेरि त्यत्तिकै चान्चुने कुरा होइन होला। ल बाँकी कुरा देखाउँला।
बाबा यो तान्नु ल, तपाईँहरू त बस्नु, म
दिपिका तिमी पनि जान खोज्यो कि? तिनजनाको ड्राइभ अलिकति रिस्की नै हुन्छ साथीहरू, तर यो ट्राफिक नियमको पालना गर्दा गर्दै पनि यहाँ अलिकति थोरै उल्लङ्घन गर्नुपर्ने भयो, त्यसको लागि हामी माफी पनि चाहन्छौँ। र अब यो यात्रा त नगर्नुपर्ने हो, तिनजना चाहिँ त्यस्तै परिआयो, माफ गर्नु होला। सो हामी यता छौँ, मेगा ऊ पछाडि आउँदैछौँ नानीसँग, एयरपोर्टको लागि जाँदैछौँ। तर यो एकैछिनको लागि फेरि पुरा हाइवेमा पनि तिनजना जान थाले सोच्नु होला, फेरि होइन, त्यो चाहिँ यहाँ नजिकैसम्मको लागि मात्रै हो। अनि बाँकी कुरो अब के भनौँ, मजा आइरहेछ बबाल।
बबाल बबाल बाटो त अप्ठ्यारो छ क्या।
अनि साथीहरू अब हामी 2-3 दिनपछि बुटोल, बर्दिया, नेपालगञ्ज, सुर्खेत, सल्यान, दाङ आउँदैछौँ है। तपाईँहरूलाई केही भेट्नुपर्ने छ भने खबर गरिहाल्नुहोस्, अहिले नै म भन्न चाहन्छु। बाँकी कुरो पछि तपाईँलाई बाटो काठमाडौँ भनेर के गर्ने, यहाँ अफ रोडिङ छ।
Hello guys,
ए बाई बाई। ल ल यो काठमाडौँ हो, अहिले पोखरा जाँदैछ। काठमाडौँ कस्तो छ हेर्नुहोस् है त। अनि यहाँ अगाडि नमस्ते सुर्खेत लेखेको देख्नु भएको छ, उल्टो देखिएको छ, तर पनि तपाईँहरूले सब्सक्राइब गर्नु होला है त नमस्ते सुर्खेतलाई नियमित रूपमा। ठिक छ, यस्तो छ बाटो, सिनेरियो त खतरा छ आजको त, पोखराको झन् खतरा आउँछ। साथीहरू एयरपोर्ट पुग्यौँ, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल। सर
हामी एयरपोर्ट आइपुग्यौँ। अब के गर्ने, सानोहरूलाई जाउँ भन्ने।
बाई बाई गर म।
सानो बाई बाई,
ल त्यहाँ जाऊ ल,
आएपछि भेटौँला है, बाई बाई।
ल नानी गयौँ ल। अनि उताबाट फोन गर्छु, अनि टक्क डेकोरेसनहरू गर्नुपर्छ ल त्यहाँ गएर है।
ए हुन्छ हस् ल।
ल अच्छा बाई बाई। ल है त, हामी आन्तरिक टर्मिनलमा पुग्दैछौँ, प्रवेश हुँदैछौँ।
प्रवेश हुँदैछ है।
ए कति बजेको छ थाहा छ तिमीलाई टिकट?
हेलो, 2:40 होला अहिले, 2 बजे होला।
कति बजे? 2 बजे। ओके, अब भित्र देखाउँला है त।
बज्यो त ल। गाइस फाइनली हामी चाहिँ वेटिङमा छौँ, वेट गरिरहेको छौँ। अब कति भर्खर 2:15 भयो, 40को छ भनेपछि अझै 20 मिनट 25 मिनट, आधी घन्टै भनौँ न बाँकी छ।
आधा घन्टा छ अझै।
सो आधी घन्टाको समय चाहिँ गाइस फेरि मेरो स्वर सुनेर सबजना तर्सिनु होला। यहाँनिर यसो टिकटक सिकटक बनाउँदै प्लस भ्लग्स बनाउँदै चाहिँ तपाईँहरूलाई मनोरञ्जन गराउँदै जानेछ भन्दै पर्खिनु। त्यही सँगसँगै म प्लेन चढ्न यति डराउँछु, मुटु डुक डुक डुक।
अघि नै भनिसक्यो, मुटु डुक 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 डुक।
अनि यस्तो लाग्छ कि म इन्टरनेसनल फ्लाइट गऱ्यो भने म कसरी पुग्छु होला, युके, युएसए, अमेरिका, अस्ट्रेलिया के के कसरी पुग्छु होला जस्तो लाग्छ क्या मलाई। त्यो म यति सर्ट पिरियडसम्म पोखराको यहाँ भनेको जम्मा 25 आधी घन्टाको हो बढी होइन त, कति समय दिए हुन्छ, आधी घन्टा होइन, आधी घन्टा भनौँ।
35 मिनट आधा घन्टा।
त्यतिमा त म यसरी बसिरहन्छु, यसरी समातेर सर अब घरेर गरेर सर भन्दै अनि झन् त्यो घन्टौँसम्मको फ्लाइट त म कसरी जान्छु होला, बेहोसै हुन्छु होला। Oh my God.
बेहोस नहुनु, सकुशल पोखरामा उत्रिनुपर्छ साथीहरू, होइन?
मुटु ढुकढुक भइरह, चिसो भइरहेको।
त्यही हो। ओके।
गाइज, फाइनली
हामी बोर्डिङ पास भएर अब प्लेनभित्र पस्नको लागि गाडीमा बसमा बसेर सर लाएर जाँदैछौँ। हेर्नुहोस् है, हामी चाहिँ अब 2 बजेर।
सबसे पुरानो एयरलाइन्स कुन हो? नेपाल एयरलाइन्स कि तारा?
नेपाल। नेपाल एयरलाइन्स हो।
नेपाल हो जस्तो लाग्छ। कन्फर्म?
कन्फर्म।
रङ होइन नि?
होइन, होइन।
ल, यहाँ रहेछ है नेपाल एयरलाइन्स गाइज।
ऊ त्यहाँ आर्मीको
हेलिकप्टर, हेलिकप्टर। ल, हामी जाँदैछौँ है Guys.
the plane. यति एयरलाइन्सको काठमाडौँ टु पोखरा। ऊ त्यता हामी बस्ने ठाउँ।
सानोमा त लास्ट डर लाउँछ, सुर्खेतबाट आउँदा मेरो साथ दुख्दछ है बाबा।
हँ?
त्यो चाहिँ सानोमा त लास्ट डराउँछु म त, एक्लै एक्लै बस्नुपर्छ झन्।
हामी चाहिँ अब चढ्नको लागि रेडी।
म चाहिँ, मेरो नाम चाहिँ प्लेन चढ्न डर्छेको मान्छे, लास्टै डर लाग्छ गाइस। बरु दुःख गरेर गाडीमै सजिलो लाग्छ,
दुःख डर नमान।
तर अहिले चाहिँ अब अर्जेन्ट एकदमै इमर्जेन्सी भएर मात्रै हो, नभए त हामी गाडीमै जान्थ्यौँ होइन?
हो नि। ल साथीहरू हेर्नुहोस् पछाडितिर प्लेनहरू अहिले देखाउँछु म तपाईँलाई राम्रोसँग। देखा आऊ फोटो खिच्ने होइन त, फोटो खिच्ने होइन तिम्रो? ल आऊ यता फोटो खिच्ने। पोखरा भेटौँला साथीहरू है।
पोखरा कति वर्षदेखि तपाईँ?
धेरै भएको छैन, अस्ति भर्खरै पनि काममा गएको थियौँ 2-3 वर्ष अगाडि, त्यसपछि
धेरै भएको छैन अरे, 2-3 वर्ष भइसक्यो। Finally we are inside guys.
माथि। तिम्रो चाहिँ कुन हो? यही हो सिट?
खै हेर्दैछु त, त्यही होला सँगै काटेको।
हो। डरले सातो गइसक्यो साथीहरू।
एन्जाइटी अट्याक किन मलाई यस्तो हुन्छ, यस्तो डराउँछु। के गर्ने?
Altitude will be 10,500 feet. For your own safety, please keep your seatbelts fastened throughout the flight.
साथीहरू स्टार्ट भयो है, हामी चाहिँ चल्यौँ।
Please switch off or turn on your mobile phone.
ल है, केही देखिन्न साथीहरू, तलतिर त अघिसम्म त देखिन्थ्यो। साथीहरू हामी चाहिँ पोखरा आइपुग्यौँ है। अब चाहिँ अवतरण हुँदैछ। पोखरा कस्तो हरियाली छ हेर्नु त, मस्त रमाइलो छ। साथीहरू हामी ल्यान्ड भइसक्यौँ है। उडिरहेछ। पोखराको मौसम यस्तो छ, केही देखिएन।
फाइनली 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 डराएर भए पनि म चाहिँ गाइज आइपुगेँ होइन।
म पनि आइपुगेँ, म चाहिँ डराइनँ है।
म त के भन्छु, बोल्नु न बुढो बोल्नु, चुप्प लाग्यो कि डर।
के बोल्नु, वाक्क भइसक्यो म बोल्दा।
फेरि यस्तो भन्ने के, बोल्नु न भनेको डराउन हुँदैन, त्यही कुरा। त्यो डराउने मान्छेलाई त अर्को कुरा पो गरिदिनु नि। अघि खिच्दा खिच्दै घटाङ्ग गरेको बुढो यत्रो आँखा बाल त्यहाँ।
यस्तो थियो नि हेर्न लायक, अब खिच्छु भन्दा पनि खिच्नु नदिनु। मैले औँठीले यसरी यहाँ भित्तामा यसरी छोएको न, यसरी छोएको नछोर्ने।
नसुन्नु नसुन्नु, कस्तो डर लाग्छ। म इन्टरनेसनल कसरी जाने होला, म फ्यामिली भिसामा बाहिर जाऊँ भन्छु कहिलेकाहीँ कि म बुढोलाई, अनि यो हेर्दा त अनि कहिलेकाहीँ घुम्न लानु भन्छु बाहिर, म त बेहोस हुन्छु होला गाडीमा अरे प्लेनमै।
अब हामी झर्छौँ, बाहिर जान्छौँ।
अब हामी झर्छौँ पोखरा।
पोखराको 32 डिग्री छ है।
आमा हामी कति वर्षपछि आयौँ, कति वर्षपछि आयौँ कि पोखरा?
हामी 3-4 वर्षपछि आयौँ।
हामी लास्ट टाइम कहिले आएको थियौँ बुढो? तपाईँहरू म नै आएको हो।
3 वर्ष अस्ति भर्खर पनि आयौँ त। अब पोखरा भन्नाले त्यही मनिषा गाउँ जाँदाखेरि
ए अँ आयौँ तर त्यस्तो ए अँ बसेनौँ, तर त्यो पोखरा हो कि होइन थाहै भएन।
त्यस्तो बसेन, बाटो हुँदै गयौँ बागलुङ।
बाटो हुँदै घर गयौँ, उसमा गयौँ। ओके गाइज, अब बाहिरको वातावरण हेरौँला है।
बाट झार्दै
खलासी बन्नु न, चाबेल गौशाला एउटा फिल्म थियो नि, के फिल्म हो?
ल आज पोखरा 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 पुगिसक्यो।
त्यस्तै के अरे?
के पो थियो?
म यहाँ अराइभ भएँ। कता हौ तिमी?
हामी पुगिसक्यौँ है, हाम्रो ब्याग नाचिरहेको छ।
फाइनली चाहिँ अवतरण भइसकेका छौँ।
पोखरामा अवतरण भइसक्यो।
म चाहिँ डराई डराई अवतरण भइसकेको छु।
पोखरामा को को हुनुहुन्छ सबैजना आउनुहोस्, भेटामै चिन्छ।
तर पुगिसकेपछि फेरि भिडियो हेर्न सक्नुहुन्छ क्या यो। यता।
हामी त पोखरामा आइपुग्यौँ त माया। अघिसम्म तिमी काठमाडौँ नाचिरहेको थियौ, हँ? अघिसम्म तिमी काठमाडौँ नाचिरहेको थियौ, अहिले एक्कासी पोखरा आइपुग्यो त।
पोखरामा, अहिले चाहिँ पोखरामा नाच्दैछु। अहिले अघि प्लेनमा त अब सासै रोक्यो, हार्ट एट्याकै आयो जस्तो भयो। अहिले फेरि पोखरामा नाच्दैछु एयरपोर्ट।
पोखराको भ्यू हेर्नुहोस् है एयरपोर्टको।
पोखराको एयरपोर्ट यस्तो राम्रो रहेछ के, हेर्नु न, राम्रो राम्रो है बाबा, ठुलो ठुलो के फराकिलो,
सफा सफा। यस्तो हो कि मान्छे नभएर उहाँ काठमाडौँ पनि ठुलो छ नि, तर मान्छे धेरै भएर त सानो देख्यो, यहाँ मान्छे नै छैन अनि खुल्ला भयो।
त्यही भएर हो। तर मलाई त कस्तो ठुलो लाग्यो कि होला होला होइन बाबा, हाम्रो डोमेस्टिकको त्यो कति सानो छ।
ओके ल जाउँ।
ए होइन, यस्तो हाम्रो डोमेस्टिक र त्यसको बिल्डिङ छुट्टै छुट्टै भएर यो एउटै बिल्डिङ छ क्या है?
हो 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 नि,
हो, त्यस्तै लाग्यो मलाई। डोमेस्टिक हो है, हाम्रो फेरि दुईवटा बिल्डिङ छ नि त। हाम्रो काठमाडौँ हिमेश्वरको पुरानो पोखरा।
कहाँ जाने त अब? साथीहरू यस्तो ब्यागहरू बोकेर पनि के जानु, खाली गएको मजा, ब्यागहरू लिएर पनि के जानु।
एकचोटि लेक साइड
ल साथीहरू हामी काठमाडौँ
जाऊँ न त कता, पहिला ऊ जाउँ न त।
अघिसम्म काठमाडौँ नाच्दै थियौँ हामीहरू, अहिले भर्खरै हामी चाहिँ पोखरा पुगिसकेका छौँ।
पोखरामा नाच्दैछौँ।
अब पोखरामा हामी कहाँ जाने भन्ने कन्फ्युजन भयौँ, कुन रिसोर्टमा बस्ने होला, कुन भिलामा बस्ने होला होइन। अनि त्यसपछि यहाँबाट मालदिप्स पनि जाने भन्ने कुरो छ, हामी फेरि मालदिप्स पनि जान्छौँ होला।
मालदिप्स जाँदा त म प्लेनमै मर्छु होला।
आज नै हो, हामी फेरि साँझ प्लेनमा जानुपर्ने मालदिप्स है, गाह्रो छ।
पछि जाने हो नि, मालदिप्स पनि जाने हो, कमाउने हो अनि अब खाने हो, रमाउने हो, थोर थोरै राख्ने हो, राख्ने पनि हो।
कहाँ जाने ल भन न त, यहाँबाट कहाँ जाऊँ? रमाउने हो, रमाउने नि हो, रमाउने नि हो।
भोलि बिरामी परिहाल्ला छोराछोरीलाई थोर थोरै। अब कमाइएछ भने, अब कमाइएन छ भने पोखरा आउन पनि गाह्रो छ फेरि, होइन बुढो?
जाम त जाम, कहाँ जाम भन न,
विदेशतिर लाग्नुपर्ने हुन्छ। नेपालमा 20-30 हजारको जागिरले के गर्नु बाबा, थाहा छैन।
जाम त कता जाम भन न, कता जाम,
जाऊँ न त बाबा, अब हामी यता जाऊँ, आइज त।
कता
बाहिर निस्किने कता रहेछ यो? यहाँ म
बाहिर निस्किने यता। हामी चाहिँ पोखराबाट टक्क ट्याक्सी लिएर जाँदैछौँ। पहिला सुरुमा कन्फ्युजन भयौँ हामी, लेक साइड जाऊँ कि कता जाऊँ कता जाऊँ भन्यौँ। लास्टमा फेरि कुरो आयो, ए मेन त हामी पहिला काम त गर्नु पऱ्यो, त्यसपछि घुम्नु पऱ्यो भनेर पहिला काम चाहिँ सक्नु पऱ्यो आज। अनि भोलि बिहानबाट नन स्टप घुम्ने हो।
घुम्न कामले गरेर अब घुम्न पाइएछ भने ठिकै छ, नभए फेरि आजको आजै फर्किन पनि सक्छौँ, भोलि फर्किन पनि सक्छौँ, के गाह्रो छ।
पाइएछ भने, पाइएन भने त त्यतिकै चित्त बुझाउनु पऱ्यो। अब त्यही छ। बाँकी यहाँबाट हिँड्यौँ हामी। पोखराको मौसम भन्नुहुन्छ भने
अहिले पानी पर्न लागिरहेको छ।
पानी पर्ला पर्ला जस्तो भइसक्यो, उता त पानी परिसक्यो जस्तो छ लगभग लगभग। तर म तपाईँलाई देखाउँछु है त्यो ब्याक क्यामेराबाट। लास्ट
पोखरा आए त घर जान पावे, गाडीमा आए है बाबु,
है।
घर जान पावे। त्यहाँ घर कस्तो कुस्मा गइराख्न मन लाग्छ, आमा बाको यादै त्यही हो। पोखरा आएपछि फेरि कुस्मा आए जस्तै फिल हुन्छ के, घरै आए जस्तो, नजिकै छ नि त, अनि त्यही भएर गाडीमा बढी लाग्यो नि 1 घन्टा लाग्छ है अब कुस्मा, आफ्नै प्राइभेट गाडीमा।
ओके यस्तो छ साथीहरू, बाँकी मैले अब पछि देखाउँ साथीहरू, बाँकी नेक्स्ट भिडियोमा। आजको लागि यति नै भन्न चाहन्छौँ।
यति नै। अब बाँकी नेक्स्ट भिडियोमा हामी चाहिँ अफिस हिँड्दैछौँ कि गाइज यसपछि। So love you all guys होइन। हामी चाहिँ अब नाइट ड्युटी सुरु गर्छौँ। पोखरामा यत्रो 3 वर्षपछि आएको छौँ होइन। अब अलिकति टेन्सन चाहिँ छोरीको भइरहेछ। अघि प्लेनमा पनि म त यस्तो सोचेको कि अब मेरो छोरी मसँग छैन, हाततिर के एन्जाइटी आइहाल्यो, एन्जाइटी अट्याक, अनि हात खुट्टा चिसो भएर मेरो छोरी साथमा छैन, यो प्लेन झरेर मऱ्यो भने मेरो बाउ पनि यहीँ, आमा पनि यहीँ, एक्लै हुने भए के आउँछ आउँछ के यो एन्जाइटी हुने मान्छेलाई त नचाहिने कुरामा त दिमागमा फेरि। त्यही भएर त्यो छोरी साथमा नभएर चाहिँ अब अलिकति ऊ गाह्रो भएको छ। अब छोरी ठिक छिन् उता, लक्ष्मी आन्टीले हेरिरहेको छिन् छोरीलाई। अब हामी चाहिँ
पोखरामा छौँ।
पोखरामा छौँ हामी चाहिँ। अनि त्यसपछि अब नेक्स्ट टाइम चाहिँ छोरी, जेठी छोरी, कान्छी छोरी, मम, ड्याड सब आउने, मामा घर पनि जाने एकचोटि। मामा घरमा पनि काम छ, मामा घरतिर पनि। अब यहाँबाट फेरि मेरो घर नजिकै हो कुस्मा। अनि अब अर्को नेक्स्टचोटि आउने, एउटा छोरी 2.5 वर्षकी हुन्छन् होइन, एउटा छोरी 1 वर्षकी हुँदा अर्की छोरी 2.5 वर्षकी हुन्छन्। अनि आउने त्यसपछि।
ओके ल, त्यसो भए पोखराको गाउँबाट हामी बिदा माग्छौँ, फेरि भेटौँला।
Love you all, bye.
नमस्ते, बाई बाई।
उही छि।
उही।
धन्नै।
हेर्नु त यहाँ माटो।
पखाला ऊ त्यो पानी छ यहाँ।
छ्या, यस्तो बेहाल छ हौ पोखराको गाउँ त। हाम्रो काठमाडौँ गाउँ पनि यस्तो छैन।
छ, यस्तै छ।
यसो धाक लगाइदिएको।
पखाला पखाला यहीँ।
यसो धाक साग लगाइदिएको नि हजुर, यस्तो छ बेहाल।
ल साथीहरू, बाई बाई, बाई बाई, नमस्ते।